सजालो दर्शन नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानल सन्तकीजी अफिसियलमा स्वागत छ। आज म हजुरहरूलाई पोखरादेखि सिक्लेससम्मको यात्रामा लैजाँदैछु। पोखरादेखि सिक्लेससम्मको यात्रामा कति समय लाग्छ, बाटोघाटोको अवस्था कस्तो छ र सिक्लेसको बारेमा सम्पूर्ण जानकारी डिटेलमा दिनेछौँ। अन्तसम्म हामीसँगै जोडिएर रहनुहोला। पोखराबाट करिब 3 घन्टामै सहजै पुग्न सकिने गुरुङ समुदायमा रहेको सिक्लेस गाउँ कास्की जिल्लाको मादे गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित हिमालको काखमा रहेको 700 सिक्लेस भनेर चिनिने यो सुन्दर गाउँमा 700 धुरीभन्दा बढी घरहरू रहेका छन्। यहाँ गुरुङ समुदायकै भाषा, संस्कृति, संस्कार, वेशभूषा अनि परम्पराको अनुभव पनि गर्न पाइन्छ। पोखरादेखि करिब 40 किलोमिटरको दूरीमा रहेको यो सुन्दर गाउँ सिक्लेस हिमालको काखमा अवस्थित रहेको छ। सिक्लेस गाउँमा गुरुङ समुदायकै इतिहास बोकेको म्युजियम पनि रहेको छ, जहाँ ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गरेर राखेका छन्। लमजुङ हिमाल यति नजिकै देख्यो नि यहाँ, क्यामेराबाट टाढो देख्ने यार। ल लमजुङ हिमाल।
हुन्छ यो ड्राफ्टको हो क्या। कस्तो मजा आएको
रानीमा राख्नेछु तिमीलाई आँखाको नानीमा, हाँसिदिन्छु
सिक्लेसको रमाइलो हिमालको काखमा।
म कतै जाँदिन, लग्छु तिमीलाई म ग्याङको पार्टीमा, लगाइदिन्छु सिक्री 5 तोलाको घाँटीमा, जिन्दगी कटाउने सोचेको छु।
तपाईँले यसरी खिच्नु न, म खिचिदिन्थेँ नि।
हिमालबाटै खिचे जस्तो।
कस्तो दामी आउने क्या हिमाल त आमा।
हामी दुइटै हिँडौँ न ल।
अँ के उ त्यो हिमालबाट यसरी आएको। अबे लडलाई कस्तो देखेको लड। यति नै त गयो जाओस् के।
हिमालको काखमा।
सिक्लेसको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। ओहो हावा सरर, जता छ निर्माया उतै सलल। ओहो सयो।
पानी घट्टा यो खोला अहिले चाहिँ सुकिरहेको अवस्था। यो हाम्रो बाजे बराजे पुर्खाहरूले चलाउँदै आएको पानी घट्टा है। पानी ठेला स्थल सिक्लेस गाउँको, यहाँ चाहिँ ठेला हानेर चाहिँ बाजे खेलिन्छ है, होइन बाबु? दामी ठाउँ ल।
होइन।
हामी अहिले सिक्लेसबाट पोखरातर्फ जाँदैछौँ र बाटोको अवस्था देखाइरहेका छौँ। बाटो कुनै ठाउँमा अफरोड रहेको छ, कच्ची बाटो रहेको छ भने कुनै ठाउँमा पिच बाटो रहेको छ। पोखराबाट झन्डै 40 किलोमिटरको दूरीमा रहेको सिक्लेस गाउँ 2 देखि 3 घन्टामा सहजै पुग्न सकिन्छ। पोखराबाट काहु खोला हुँदै सिक्लेस पुगिन्छ र मेन एक्सेस पोइन्ट भनेको काहु खोला, जहाँबाट सिक्लेसको लागि गाडी पाइन्छ। भाडा दर प्रति व्यक्ति रु 500 लाग्छ भने 3 घन्टाभित्रमा सहजै रूपमा सिक्लेस पुग्न सकिन्छ। पोखराबाट सिक्लेस जाने बाटोमा पर्ने यो झोलुङ्गे पुल नेपालकै सर्वाधिक उचाइमा रहेको छ। यसको उचाइ 1800 मिटर रहेको छ भने यो झोलुङ्गे पुल मादे 1 खिलाङमा पर्दछ। सिक्लेसबाट फर्किँदै गर्दाखेरि यो पुल तरेर आएँ। रिङ्गटा नै लाग्यो मलाई, यति अग्लो छ कि तर हेर्दाखेरि टाउको।
जानु जानु लिन जानु, त्यस्तो डर लाग्यो। जानु लिएर आउनु। बाई बाई एकदम।
हामीले यो पुलमाथि ड्रोन उडाएको दृश्य पनि हेऱ्यौँ। बाटोको अवस्था यहाँ ओह्रालो छ र ठुलो घुम्ती पनि, र एक साइडमा ढलान भइसकेको छ भने अर्को साइडमा पनि ढलानको काम जारी छ। निर्माण कार्य भइरहेको छ। ठाउँ ठाउँमा सडकहरू निर्माण हुँदैछ। हामी सिक्लेसबाट काउखोलातर्फ जाँदैछौँ। काउखोला भएर हामी पोखरा निस्किनेछौँ। फाइनल्ली हामी काउखोला आइपुग्यौँ। अब काउखोलाबाट फेरि पोखरातर्फ जाँदैछौँ। ठुलै रहेछ त यार, ठुलै रहेछ त यार। यिनीहरू त फर्किनु सक्या। के अरे गुप्तेश्वर, गुप्तेश्वर होइन, यो चाहिँ डेभिड।
तल नटस।
अब म अगाडि बस्नु पऱ्यो कि उभिएर भने नि फोटो भिडियो बनाउनु।
बाटो खिच्नु पऱ्यो क्या सिक्लेस जाने। बस स्टेसनमा आइपुगेका छौँ है। ल हामी आएको यही बसमा हो। हालेछ पनि तयार हालेछ क्या, हाले है। यस्तो बाटो हिँडेर आएको हामी।
अरे भइदियो भइदियो तै। त्यही नातिले भइदियो।
जी कोट ल hi hi. What's that? This? What is this? घुमाउने घर पिङ। In the Pungdi Court, you can see very nice view. Hello, madam, how are you?
लौ माया रासैको नलाम्बो ख्याल ख्यालको पोखरा फेवा तालको लौ माया रासैको नलाम्बो ख्याल ख्यालको।
मजाले झुम्ने हो फेवातालको मन्दिर घुम्ने हो
घुम्ती रोड
मालढुङ्गा कोटेसी
घुम्ती रोड क्या राम्रो बागलुङ पञ्चकोट।
मालढुङ्गा कोटे मगनीलाई
ठुटे चोलो बौडीलाई जामा
कन्नेरीलाई भिना भन्छौ मै बुढोलाई मामा।
माझी दाई पोखरा फेवा तालको लम्माया साँचैको नलम्बो ख्याल ख्यालको।